सम्माननीय अध्यक्षज्यू, म आज सुदूरपश्चिमको मान्छे, सुदूरपूर्वको बारेमा कुरा गर्न गइरहेकी छु। कतिपय साथीहरूले भन्नुभयो जुन विषय जहाँको छ त्यहीँकाले बोल्नुपर्छ। म कम्युनिस्ट पार्टीको सदस्य हो, अन्तर्राष्ट्रियवादी हो र हामीले सिकेका छौँ जहाँ गलत भयो, जहाँबाट देखियो त्यहीँबाट बोल्ने। आदिवासी जनजाति समुदायको धार्मिक एवं सांस्कृतिक इतिहास बोकेको मुन्धुम स्थल मुकुङलुङ र हिन्दू आस्थाको केन्द्र ताप्लेजुङ पाथिभरा क्षेत्र केही समयदेखि अशान्त छ। माघ 12 गते मुकुङलुङ पाथिभरा क्षेत्रको बलुडाँडामा निहत्ता आन्दोलनकारीमाथि राज्यले गोली चलायो। गोली लागेर आन्दोलनकारी सगुन लावती, याम लिम्बू र धर्मेन पालुङ्गा गम्भीर घाइते भएर आएर उपचाररत हुनुहुन्छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र उहाँहरूको निःशुल्क उपचार र क्षतिपूर्तिका लागि म सरकारसँग माग गर्दछु। धार्मिक स्थलमा सुरक्षाको नाममा भइरहेको सैनिकीकरण र राज्य आतङ्क तुरन्त बन्द गर्न म सरकारसँग जोरदार माग गर्दछु। मुकुङलुङ पाथिभरा क्षेत्रमा केबल कार बनाउने कार्य संवैधानिक, कानुनी र प्रक्रियागत रूपमा त्रुटिपूर्ण त छ नै, आध्यात्मिक, आर्थिक, पर्यावरण र विकासको दृष्टिकोणले पनि उपयुक्त छैन। कसरी? यसको केही गैर संवैधानिक, कानुनी र प्रक्रियागत त्रुटिको बारेमा म यहाँ भन्न चाहन्छु। त्यस भूगोलमा केबल कार निर्माण गरिँदा नेपालको संविधानले सुरक्षित गरेको मौलिक हकको उल्लङ्घन भएको छ। संविधानको धारा 32 को उपधारा 3 मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्ना भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदा सम्बन्धी संरक्षण गर्ने हकको व्यवस्था छ। मुकुङलुङ पाथिभरा क्षेत्रमा केबल कार निर्माण संविधान निश्चित यो मौलिक अधिकारहरूको ठाडो उल्लङ्घन गरिरहेको छ। आदिवासी जनजातिको पहिचान, निर्णयमा सहभागिता, स्थानीय समुदायको परम्परागत ज्ञान, सिप, संस्कृति, सामाजिक परम्पराको संरक्षण सम्वर्धनको नीति पनि संविधानमै छ। मुकुङलुङ पाथिभरा क्षेत्रमा केबल कार निर्माण गरिँदा संविधानको यी र यस्ता व्यवस्थाको उल्लङ्घन भएको छ। यतातर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। कञ्चनजङ्घा संरक्षण क्षेत्र अन्तर्गत रहेको मुकुङलुङ क्षेत्रलाई तत्कालीन प्रधानमन्त्री केपी ओली सरकारले 2075 सालमा संरक्षित क्षेत्रबाट हटाएको, जसको उद्देश्य आफ्नो नजिकको व्यापारीलाई स्वनिर्माण गर्न दिने बाहेक अरू केही थिएन भन्ने पुष्टि भयो। वन ऐन 2049 को दफा 68 अनुसार पाथिभरा देवी दर्शन केबल कार प्लालीलाई फुङलिङ नगरपालिकाको 11 नम्बर वार्डको 4.97 हेक्टर राष्ट्रिय वन क्षेत्रको जग्गा प्रयोग गर्ने स्वीकृति दिने निर्णय 2075 पुस 16 को मन्त्री परिषदले गर्यो। तर सोही ऐनमा व्यवस्था भए बमोजिम त्यो ऐनको दफा 38 को उपदफा 2 ले त्यसो गर्दा समुदायलाई हानि नोक्सानी हुन्छ भने सरकारले उपयुक्त व्यवस्था गर्नु भनेर भन्छ। यहाँ त केबल कार निर्माण गर्दा समुदायको धार्मिक, सांस्कृतिक र आर्थिक पक्षमा नै असर पर्ने देखियो। ऐन अनुसार सरकारले के व्यवस्था गर्यो? सम्माननीय अध्यक्ष मार्फत म सरकारको जवाब चाहन्छु। केबल कार कम्पनीसँगको सम्झौताको बुँदा नम्बर 3 अनुसार सट्टा भर्न स्वरूप जग्गा उपलब्ध गराउने व्यवस्थाको कार्यान्वयन भयो कि भएन? सरकारले जवाब दिनु पर्यो। सम्झौताको बुँदा नम्बर 14 अनुसार सम्झौता भएको 2 वर्षसम्म निर्माण सुरु नभएमा जग्गा प्रयोग अनुमति स्वतः समाप्त हुन्छ भनेको छ। वन क्षेत्र प्रयोग सम्बन्धी कार्यविधि 2074 को दफा 13 को उपदफा 2 अनुसार भएको छैन। तर शर्त उल्लङ्घन हुँदा पनि सम्झौता खारिज नगरी निर्माण प्रक्रिया पो अगाडि बढाइएको छ। यसको जवाब सरकारले दिनुपर्छ पर्दैन? यो गम्भीर संवैधानिक, कानुनी र प्रक्रियागत त्रुटिहरूलाई नजरअन्दाज गर्न मिल्दैन। अध्यक्षज्यू मार्फत मेरो प्रश्न छ, सम्मानित प्रधानमन्त्रीज्यू, एउटा व्यापारीको स्वार्थका लागि कागज त मिलाउन सकिएला, तर मुन्दुम र हिन्दू धर्मावलम्बीहरूको फाटेको मन कसरी मिलाउनुहुन्छ? आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घको घोषणापत्र अनुसार ती समुदायलाई असर गर्ने कुनै पनि परियोजना निर्माण अघि उनीहरूको सहमति अनिवार्य छ। उनीहरूको सहमति लिने प्रक्रिया फ्री, प्रायर तथा इन्फर्म कन्सेन्टको आधारमा हुनुपर्छ। यो आदिवासी जनजातिको अधिकार हो। यति त सरकारलाई थाहा होला नि, हुनुपर्ने हो। परियोजनाको सिधै असर पर्ने फाक्तालुङ र श्रीजङ्गा गाउँपालिकाको प्रतिनिधिहरूसँग पनि समन्वय गरेको छैन, तिनीहरूले विरोध जनाइरहेका छन्। पाथिभरा विकास समिति सँग हुनुपर्ने समन्वय पनि भएको छैन। अब खबर हब भन्नेमा विस्तृत रिपोर्ट छ, अरुण बरालले लेखेका छन्, इच्छा हुनेले पढे हुन्छ। अब यो धार्मिक इतिहास बोकेको भूगोल हो यो। यसमा व्यापारिक दृष्टिकोण राख्नु मुन्धुम र हिन्दू धर्म दुवैको आस्थाको अपमान हो, अपमान गर्न पाइँदैन। अधिकांश देवी देवताको मन्दिर पहाडको टुप्पोमा छ, हाम्रा त सबै छन्, पारी छिमेकीहरूका पनि अधिकांश पहाडमै छन्। यस्तो किन हुन्छ? वैष्णोदेवीको उदाहरण लिनुहोस्, तपाईँ अमरनाथको उदाहरण लिनुहोस्। कष्टप्रद यात्रा साध्य गरेर आफ्नो आराध्यलाई प्राप्त गर्ने मनोवैज्ञानिक धारणा त्यहाँ छ, यति बुझ्नु पर्दैन। हेलिकप्टर गुडेकै छन् त, अरू ठाउँमा नि केबल कार छँदै छैन, तैपनि मान्छे हिँडेर किन जान्छ वैष्णोदेवी? यसको आध्यात्मिक कुरा के हो भन्ने कुरा राज्यले बुझ्नु पर्दैन। आस्थाको केन्द्रलाई कमोडिटाइज गरिन्छ भने त्यो लोप भएर जान्छ, आर्थिक गतिविधिको केन्द्रमा मात्र सीमित हुन्छ। के हाम्रो धार्मिक, ऐतिहासिक र सांस्कृतिक आस्था अनि सभ्यता फगत बिकाउ वस्तु मात्र हो सरकार? सम्मानित प्रधानमन्त्रीज्यू, यो एउटा क्वेसन छ, तपाईँको सरकार आदिवासी जनजातिप्रति किन यस्तो असहिष्णु छ? कहिले आदिवासी सभ्यताको उद्गम थलो खुवालुङ फोड्न बुलडोजर लिएर पुगेको छ? झापाको आदिवासी जनजाति रङ्गशालाको नाम परिवर्तन गर्न खोजेको छ। जुन समुदायमा जन्मेर हुर्की राजनीति गरेर यो हैसियत प्राप्त गर्नुभएछ, त्यो समुदायको भावनालाई कुठाराघात किन गरिराख्नु भएको छ? तपाईँहरूको आफ्नै ताल त्यस्तो छ अनि हाम्रो क्षेत्रलाई वा धार्मिक क्षेत्र बनाउने त्यहाँ त उल्कै गरिहाल्नु होला भन्ने पिर परिसक्यो मलाई यहाँ। यसरी समृद्ध नेपाल र सुखी नेपाल बन्दैन, यसरी त दुखी नेपाली समृद्ध दलाल पो बन्छ। त्यहाँ होटेलहरू छन्, भरियाहरू छन्, उहाँहरूको जागिर खोसिन्छ। स्थानीयले सिर्जना गरेको रोजगारले वेल्थ डिस्ट्रिब्युसन भुइँ तहसम्म भएको छ, त्यसलाई कायम गर्नु पर्यो। केबल कारले समुदायमा जाने पैसा व्यापारी र बिचौलियाको खल्तीमा मात्र जान्छ, जनताको खल्तीमा जाँदैन, त्यहाँ विचार गर्नु पर्यो। संविधानमा लेखिएको समाजवादसम्म वेल्थ डिस्ट्रिब्युसन गरेर आउँछ, एउटा व्यापारीलाई थप धनी बनाएर समाजवाद आउँदैन। र बन्दुकको बलमा राज्य आतङ्क सिर्जना गरेर गरिने विकास विकास होइन। विकास जनताको पहुँच र हितमा हुनु पर्यो, बिचौलियाको खल्तीमा होइन। वार्ता हुँदैछ, वार्ता अर्थपूर्ण र समाधान सहितको हुनु पर्यो। र मिनदरबार र ढकालकार बनाउनु भन्दा जनताको जीवनस्तर उकास्ने गरी सरकारले काम गरोस् भनेर म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। बिचौलाले निर्धारण गर्ने विकासको प्राथमिकताले विनाश मात्र निम्त्याउँछ। गठबन्धन सरकारले व्यापारी र बिचौलियाहरूको स्वार्थलाई महत्त्व दिएर विकासको नाममा समुदायलाई विभाजन गर्ने बीज रोप्दै हुनुहुन्छ। हेक्कारोस्, राज्यले ठुलो मूल्य चुकाउनु पर्ला। मुकुमलुङ पाथिभरा क्षेत्रमा राज्यको आतङ्क बन्द गर्नुहोस्। र टाइम सिद्धिँदैछ, म एउटा कुरा यो कुजातको बारेमा भन्न चाहन्छु। यो जहाँ कुरा जुन ढङ्गले उठाइएको छ त्यसलाई त्यही अर्थमा बुझौँ, बातका बतङ्गड नबनाउनुहोस्। मुकुलुङ पाथिभरा क्षेत्रमा राज्यको आतङ्क तुरन्त बन्नुहोस्, किनकि बन्द गर्नुहोस्, किनकि बन्दुकहरू निष्काम हुन्छन्। जनता जागी उठेपछि दमन जेलमेल फिक्का हुन्छन्, लाखौँ मुठी उठेपछि। धन्यवाद, लाल सलाम।